तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ यहाँहरू सम्पूर्णमा नमन छ। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। अयोध्याकाण्डमा दोहा नम्बर 110, 110मा ध्यान दिनुहोला। सजल नयन तन पुलकी निज इष्ट देव पहिचानी, परेउ दण्ड जिमि धरनी तल दशा न जाई बखानी। राम सप्रेम पुलकि उर लावा, परम रंक जनु पारसु पावा। मनहुँ प्रेम परमारथ दोऊ, मिलत धरे तन कह सबको। राम सप्रेम। प्रसंग प्रयागराजको चलिरहेको छ। श्री रामजीको वनवासको प्रसंग चल्यो। भरद्वाज ऋषिका आश्रमबाट श्री रामजी लक्ष्मणजीका साथमा, सीताजीका साथमा अगाडि बढ्नुभयो। यमुनाजीको तीरै तीर जानुभयो अनि यमुनाजीमा पनि स्नान गर्नुभएको वर्णन यसमा आउँछ। र जुन बाटो जानुहुन्थ्यो त्यो बाटोको किनारमा बस्नेवाला गाउँका वासी नरनारीहरू ती सबै आएर भगवानको अलौकिक रूपको दर्शन गर्ने गर्दथे। अनि जब जानकारी पाउँथे कि श्री रामजी त वनवासका लागि हिँड्नु भएको हो, पिताश्रीको आज्ञालाई मानेर वनमा आउनु भएको छ, यस प्रकार सब गाउँवासीहरूले जब सुन्दथे उनीहरू बडा दुखित हुन्थे, पछुतो गर्दथे। अनि गाउँका नरनारीहरू भन्थे, यो त राजा रानीले उचित गर्नु भएन, यो राजा रानीले राम्रो गरेनन्। अनि यसै बीचमा प्रसङ्ग आयो, मार्गका बीचमा एक तपस्वी आए जो तेजले भरिएका थिए। को हुन् त ती, के नाम हो त भनेको यसमा कुनै त्यसबारेमा वर्णन गरिएको छैन।
अब यस्ता कि उनको गतिलाई कविले पनि जान्दैनन् भन्ने मात्र बेहोरा उल्लेख भएको छ। अनि ती कस्ता थिए? मनले, कर्मले, वचनले श्री रामजीप्रति समर्पित थिए, समर्पण भाववाला थिए। रामजीलाई देख्ने बित्तिकै आँखामा अश्रु भरिए, शरीर रोमाञ्चित भएर उठ्यो। श्री रामजीलाई आफ्नो इष्ट सम्झेका ती तपस्वीले परेउ दण्ड जिमि धरनी तल, अनि श्री रामजीका अगाडि दण्डका जस्तै लम्पसार भएर बडा प्रेमका साथमा दण्डवत प्रणाम गरे। अनि त्यस बेलाको स्थिति कस्तो थियो, दशा के हो भनेर भन्दा तुलसीदासजी भन्नुहुन्छ, दशा न जाई बखानी, त्यो दशाको कुनै वर्णन गर्न सकिँदैन। राम सप्रेम पुलकी उर लावा, रामजीले त्यस तपस्वीलाई देख्नुभयो, देखेर बडा प्रेमका साथमा पुलकी शरीर रोमाञ्चित भयो र त्यसलाई उर लावा, त्यो तपस्वीलाई उठाएर आफ्नो हृदयमा लगाउनु भयो। त्यस बेलाको वर्णन गरिएको छ, परम रंक जन, मानव यति आनन्द आयो, यति आनन्द आयो, जस्तै कुनै रंकले, रंक भनिन्छ एकदम दरिद्री निर्धन व्यक्ति जोसँग फुटी कौडी पनि छैन, यस्ता दरिद्री व्यक्तिले यदि कहीँ अनायास नै पारसमणि प्राप्त गर्दछ भने, पारसमणि कस्तो हुन्छ? पारसमणिको स्पर्श फलाममा हुने बित्तिकै भनिन्छ त्यो फलाम सुन हुन्छ। त मानव यस्तो पारसमणि प्राप्त गरेको होस् कुनै दरिद्रले, यस प्रकारको आनन्द त्यहाँ भयो। अनि ती दुवैजना मनहुँ प्रेम परमारथ दो, त्यहाँ देख्नेवाला मानिसहरूले श्री रामजी र त्यस तपस्वीलाई के को संज्ञा दिए? एक प्रेमको मूर्ति, दोस्रा परमार्थका मूर्ति। परमार्थ यानि कि अन्तिम तत्व, परम तत्वका मूर्ति। मानव प्रेमले पनि शरीर धारण गरेको होस् अनि परम तत्व रामजीले पनि शरीर धारण गरेका जस्तै मिलत धरे तन, प्रेमले र परमार्थले परम तत्वले मिल्नका लागि मानव एक आपसमा मिल्न धरे तन, मानव शरीर धारण गरेको होस्। अनि यस प्रकारले शरीर धारण गरेर मानव एक दोस्राका गला मिलिरहेका छन्। यस प्रकारका कह सबको, त्यहाँ उपस्थित नर नारीहरू यस प्रकार वर्णन गरिरहेका छन्। राम सप्रेम पुलकी उर लावा, परम रंक जनु पारसु पावा। मनहु प्रेम पर मारथ दोऊ, मिलत धरे तन कह सबको। बहुरि लखन पायन सोइ लागा, लीन्ह उठाई उमगि अनुरागा। पुनि सिय चरन धूरि धरि सीसा, जननि जानि शिशु दीन्हि असीसा। ती तपस्वीले रामजीसँग यथोचित सत्कार गरिसकेपछि बहुरी त्यसपछि फेरि लखन पायन, पायन माने गोडामा, चरणमा, श्री लक्ष्मणजीका चरणमा सोही लागा उनले प्रणाम गरे। ती तपस्वीले लक्ष्मणजीलाई प्रणाम गरे। लिने उठाए, लक्ष्मणजीले उठाउनु भयो। उमगी अनुरागा, ती तपस्वीप्रति लक्ष्मणजीको प्रेम उमगी उम्लेर आयो या उम्लेर आयो। पुनि सिया चरण धूरी धरी सीसा, त्यसपछि सीताजीको चरण धुरी, चरणको धुलोलाई आफ्ना सीसा माने टाउको माथि धरी धारण गरेर ती तपस्वीले सीताजीलाई प्रणाम गर्दै सीताजीको चरण रज आफ्नो शिरमा धारण गरे। जननी जानी, माताजीले यानि कि सीताजीले जानेर, के जानेर, शिशु उनलाई आफ्नो बच्चा जस्तो ठानेर दीन्हि असीसा, सीताजीले असीसा यानि कि आशीर्वाद दिनुभयो। बहुरी लखन पायन सोइ लागा, लीन उठाई उमगे अनुराग। पुनि सिया चरण धूरि धरि सीसा, जननी जानी शिशु दीन्हि असीसा। कीन्ह निषाद दण्डवत तेही, मिलेउ मुदित लखि राम सनेही। पियत नयन पुट रूप पीयूषा, मुदित सुवासनो पाई जिमि भूखा। कीन्ह निषाद दण्डवत तेही, तेही उनै तपस्वीलाई फेरि के गर्नुभयो? निषादजीले यानि कि निषाद राज गुहले किन दण्डवत ते, उनै तपस्वीलाई दण्डवत प्रणाम गरे। अनि दण्डवत प्रणाम गरिसकेपछि मिलेउ मुदित, ती तपस्वीले निषाद राजसँग पनि बडा प्रसन्न भएर आलिङ्गन गरे। किन? लखी राम सने, निषाद राजलाई पनि रामजीको प्यारो सम्झेर, स्नेही पात्र सम्झेर, प्रेमी सम्झेर निषाद राजसँग पनि अङ्कमाल गरे। अनि ती तपस्वीले श्री रामजीलाई एकटक हेरिरहे। उनै तपस्वीको स्थिति कस्तो छ? पियत नयन पुट रूप पियोसा, ती तपस्वी एकटक श्री रामजीलाई हेरिरहनु भएको छ। अब यसरी हेर्दा आँखाले हेर्नु पर्यो। तुलसीदासजी भन्नुहुन्छ, यी आँखा के हुन् त? पुट, नयन पुट, यी नयन रूपी पुट माने दोना हुन्। अनि यो दोनाबाट रूप पियुषा, श्री रामजीको पियुषा माने अमृत रूपी रूपको पान गरिरहेका छन्। अमृतलाई कुनै पात्रमा हाल्नु पर्यो नि त, त्यो पात्र भनेको के हो? दुना हो, हैन? अनि त्यही दुना के हो? यो आँखा हो। आँखालाई दुना बनायो अनि रूपलाई कस्तो? अमृतको रस। अनि यसका बारेमा तुलसीदासले भन्नुहुन्छ, मुदित सुअसनु पाई जिमि भूखा। बडा प्रसन्न भएका छन् ती तपस्वी। जिमि भूखा मानौ भोकाएको मानिसले, भोका व्यक्तिले पाई सुअसनु, के पायो? सु माने सुन्दर, स्वादिष्ट, असन माने भोजन, खानेकुरा। भोकाएको छ, खानेकुरा छैन, अनि एक्कासी राम्रो स्वादिष्ट भोजन प्राप्त गरेपछि जसरी भोकाएको व्यक्ति आनन्दित भएर त्यसलाई ग्रहण गर्दछ, त्यस्तै ती तपस्वीले श्री रामजीको अमृत स्वरूप रूपलाई आफ्ना नयनबाट पान गरे। किन निषाद दण्डवत तेही, मिले वो मुदित लखी राम सनेही। पियत नयन पुट रूप पीयूषा, मुदित सुअसनु पाई जिमि भूखा। ते पितु मातु कहु सखी कैसे, जिन पठे बन बालक ऐसे। राम लखन सिया रूप निहारी, होई स्नेह विकल नर नारी। यता गाउँका जो नरनारीहरू छन्, स्त्री पुरुषहरू छन्, उनीहरू श्री रामजी, लक्ष्मणजी, सीताजी आदिको रूप हेरेर यस्ता स्वरूपवान, यस्ता सुकुमार अवस्था हेर्छन् त कमै अवस्थाका छन्। ती माता पिता कस्ता हुन् जसले यिनीहरूलाई वनमा पठाइदिए, अनि अवश्य पनि उनीहरूमा दया रहेनछ। अनि यस प्रकार सोच्दा सोच्दै ती गाउँले स्त्री पुरुषहरू व्याकुल भइरहेका छन्। ते पितु मातु कहु सखी कैसे। एक सखी अर्कासँग भन्दछिन् के ते पितु मातु, ती पिता र माता, कहु सखी, हे सखी भन त, कहु लौ भन त, कैसे ती कस्ता छन् त, कस्ता आमा बुवा हुन्। जिन पठाए बन, जसले वनमा पठाइदियो, कसलाई? बालक ऐसे, यस्ता सुन्दर बालकहरूलाई वनमा पठाइदिएका छन्, ती आमा बुवा कस्ता हुन् लौ भन त। राम लखन सिया रूप निहारी, निहारीको अर्थ हो हेरेर। रामजीको, लक्ष्मणजीको, सीताजीको रूपलाई हेरेर होही, होही माने भएका छन्। स्नेह विकल, स्नेह प्रेममा, विकल माने व्याकुल, प्रेममा व्याकुल भएका छन्। को ती बाटोको किनारामा उभिएका गाउँका नरनारीहरू, स्त्री पुरुषहरू स्नेहले बडा व्याकुल भएका छन्। ते पितु मातु कहु सखी कैसे, जिन पठे बन बालक ऐसे। राम लखन सिया रूप निहारी, होई स्नेह नर नारी। तब रघुवीर अनेक विधि सखहि सिखावनु then. राम रजाय सुशीस धरे भवन गवनु तेई कीन। अनि यहाँसम्मको प्रसङ्गमा गुहराज ती निषाद राजसँगै हुनुहुन्छ, रामजीलाई छोड्नु भएको छैन। तब भने अब यमुनाजीको किनारमा रघुवीर श्री रामजीले अनेक विधि अनेक प्रकारले, सखहीको अर्थ भयो सखालाई, सखालाई अर्थात् निषाद राज गुहलाई सिखावनु दिन। त सिखावन अनेक प्रकारका उपदेशहरू, शिक्षाहरू, केही कुरा दिन भने भन्नुभयो। यानि कि गुहराजलाई श्री रामजीले अनेक प्रकारले सम्झाउनु भयो कि हे सखा, अब तिमी यहाँबाट फर्केर जाऊ। राम रजायसु, अब रामजीले आज्ञा नै दिएपछि रजायसुको अर्थ भयो आज्ञा। राम रजायसु शीश धरी, रामजीले दिनुभएको आज्ञालाई शीश धरी माने शिरोपरि गरेर, यानि कि स्वीकार गरेर भवन गवनु त्यही उनले भवन गवनु आफ्नो घरतिर किनभने प्रस्थान गरे। यानि कि गुहराज श्री रामजीका साथबाट आफ्ना घरतिर फर्किनु भयो। तब रघुवीर अनेक विधि सखही सिखावनु then. राम रजाय सुशेष धरे भवन गवनु तेके। पुनि सिया राम लखन कर जोरी जमुनहि कीन्ह प्रणाम बहोरी। चले ससिया मुदित दो भाई रवि तनु जाखई करत बड़ाई। भन्नुस् त, आज रामजीको वनवासको दिन कतुवा हो? आजको दिनलाई यदि गणना गर्नुहुने हो भने पहिलो दिन तमसा नदीको किनारमा, दोस्रो दिन श्रृंगवेरपुरमा, तेस्रो दिन मार्गमा एक वृक्षमुनि, चौथो दिन प्रयागमा भरद्वाजजीका आश्रममा, अनि त्यसपछि आजैको दिन यो चलिरहेको छ। त कतिवा दिन? पाँचौं दिन यो चलिरहेको छ। त यो पाँचौं दिनमा अब गुहराजलाई फिर्ता गरिदिनु भयो। पुनि सिया राम लखन कर जोरी, राम लखन कर जोरी, रामजीले लक्ष्मणजीले कर जोरी हात जोडेर, अनि साथमा सिंह सीताजीका सहित पुनि त्यसपछि गुहराज गएपछि हात जोडेर जमुनहि जमुनाजीलाई किन प्रणाम बहोरी, त्यसपछि फेरि जमुनाजीलाई प्रणाम गर्नुभयो। अनि चले शशि सीताजीका साथमा अगाडि हिँड्नुभयो। अनि ती कस्ता थिए? मुदिता दो भाइ, ती दुवै भाइ राम लक्ष्मणजी ससिया सीताजीका साथमा मुदिता माने बडा प्रसन्न छन्, आनन्दपूर्वक अगाडि हिँडिरहनु भएको छ। अनि हिँड्दा हिँड्दै जो यमुनाजीको तीरैतिर हिँडिरहेका छन्, रवि तनुजा कई करत बडाई। रवि तनुजा, रवि माने सूर्य, तनुजा माने पुत्री, सूर्य पुत्री यानि कि जमुनाजी। जमुनाजीको कई करत बडाई, अनेक प्रकारले बडाई गर्दै, बडाईको अर्थ भयो प्रशंसा गर्दै, महिमाको गान गर्दै सीताजीका सहित राम लक्ष्मण दुवै भाइ बडा प्रसन्न मनका साथ भएर अगाडि हिँड्नु भएको छ। पुनि सिया राम लखन कर जोरी, जमुनहि कीन्ह प्रणाम बहोरी। चले ससिया मुदित दो भाई, रवि तनुजा कई करता बड़ाई। पथिक अनेक मिलही मग जाता, कही सप्रेम देखी दो भ्राता। राज लखन सब अंग तुम्हारे, देखी सोचो अति हृदय हमारे। अनि बाटोमा जाँदै जाँदा अनेक अनेक यात्रीहरू भेटिन्छन्, बटुवाहरू भेटिए। उनीहरूले जब रामजी लक्ष्मणजी सीताजीलाई देख्दथे अनि देखेपछि के सम्झन्थे भने यी त राजलक्षणले युक्त छन्, त्यसरी चिने उनीहरू। अब राजलक्षणले युक्त भएका यी वनमा एक्लै किन घुमिराख्नु भएको छ या किन घुम्नु पर्यो? यस प्रकारले उनीहरूले प्रश्न गर्ने गर्दथे कि हजुरका लक्षण त राम्रा देखिन्छ, राजसी चिन्ह देखिन्छ, त किन वनमा आउनु भएको हो? अनि एक्लै वनमा देखेर चिन्ता पनि गर्थे, यो वन विकट छ। पथिक अनेक मिलही मग जाता, मग जाता, मग माने बाटोमा, जाता माने हिँड्दै गरेको बेलामा, पथिक अनेक मिलही, पथिक माने बटुवाहरू यानि कि बाटोमा हिँड्नेवाला यात्रीहरू अनेकौं मिलही, अनेकौं भेटिने भए। अनि ती भेटिएका यात्रीहरू कही भन्दछन्। कसरी भन्दछन्? सप्रेम कही, बडा प्रेमका साथ भन्दछन्। देखि दो भ्राता, दुवै भाइहरूलाई रामजीलाई लक्ष्मणजीलाई देखेर के भन्दछन्? राज लखन सब अङ्ग तुम्हारे। हे वीरहरू, राज लखन, लखन लक्षण, राजसी लक्षण सब अङ्ग तुम्हारे, तपाईहरूका अङ्गलाई हेर्दा त राजसी लक्षण देखिन्छ। देखि यो देखेर सोचो, हामीलाई त बडा सोच भयो, सोच यानि कि चिन्ता भयो। कहाँ? अति हृदय हमारे, हजुरहरूलाई देखेर, हजुरहरूका राजसी अङ्ग लक्षणहरूलाई देखेर हामीलाई धेरै चिन्ता भइरहेको छ। पथिक अनेक मिलही मग जाता, कही सप्रेम देखि दो भ्राता। राज सोचु अति हृदय हमारे, मार्ग चलहूँ पयादेही पाए। ज्योतिष झूठ हमारे भाई। अगम पंथ गिरी कानन भारी, तेहि महासाथ नारी सुकुमारी। अब ती बटुवा यात्रीहरू जो भेटिए, यात्री साथी उनीहरू भन्छन् मार्ग चलहु, बाटोमा हिँडिरहनु भएको छ, तर हजुरका चिन्ह कस्ता देखिन्छन्? राजसी चिन्ह देखिन्छ। राजसी चिन्हवालाले कहीँ एक ठाउँबाट अर्को ठाउँ जानु पर्यो भने साथमा फौज हुनुपर्ने, सवारी हुनुपर्ने, केहीमा सवार भएर यहाँहरूले हिँड्नुपर्ने। तर हजुर कसरी हिँडिराख्नु भएको छ? पयादेही पाए। हजुरहरू यो बाटोमा आफ्नो गोडाले हिँडिराख्नु भएको छ, अर्थात् पैदल हिँडिराख्नु भएको छ। अब ज्योतिषीहरूका हिसाबले भन्यो भने त राम्रा लक्षण हजुरहरूका देखिन्छन्। अब राम्रा लक्षण भएपछि वन जङ्गल किन घुम्नु पर्यो होला? ज्योतिष झुट हमारे भाइ। अब हामी त यहाँसम्म सोच्न बाध्य भयौँ, यो ज्योतिषै झुटो रहेछ, किनकि राजसी अङ्गमा यस्तो यस्तो हुन्छ भनेर ज्योतिष शास्त्रले भन्दछ, तर हजुरहरू त राजसी चिन्हहरू लक्षणहरू प्राप्त गरेर पनि वन जङ्गलमा घुम्नु भएको छ। अब वन जङ्गलै घुम्नु छ भने यो राजसी लक्षणको लाभ के भयो? त यो हामी त अहिले के भन्न बाध्य भयौँ भनेपछि यो ज्योतिष झुटो रहेछ भन्न हामी चाहिँ बाध्य भएका छौँ। तर कहाँ जाँदै हुनुहुन्छ? अगम पन्थ, अगम यो दुर्गम छ। के पन्थ? पन्थ माने बाटो, यो बाटो बडा दुर्गम छ। गिरी कानन भारी, गिरी पहाडहरू पनि सजिला छैनन्। कानन, कानन माने यो जङ्गल पनि भारी भरकम छन्, ठुल्ठुला पहाड छन्, ठुल्ठुला जङ्गलहरू छन्। यस्ता घना जङ्गलमा त्यही महा यसमा पनि साथ साथमा नारी सुकुमारी, सुकुमारी नारी लिएर हिँड्नु भएको छ। त हजुरहरूका सँगमा यी नारी साथ लिएर जो आउनु भएको छ, यस्तो दुर्गम पहाडी स्थानमा कसरी जानुहुन्छ? यो घना वनमा कसरी हजुरहरू जानुहुन्छ? यो दुर्गम छ, यहाँ सङ्कट उत्पन्न हुन सक्दछ। मार्ग चलहु पयादेही पाए, ज्योतिष झूठ हमारे भाई। अगम पंथ गिरी कानन भारी, तेहि मह साथ नारी सुकुमारी। करके हरि बन जाइन जोई, हम संग चलही जो आयसु होई। जाब जहाँ लगी तहाँ पहुँचाई, फिर बहोरी तुम ही सिरुनाई। हे महानुभावहरू, ती गाउँले स्त्री पुरुषहरू भन्छन्, ती बाटोमा हिँड्नेवाला यात्रीहरू भनिरहेका छन् कि यो जङ्गल यस्तो छ, करी के हरि, करी माने ठुल्ठुला वनहात्ती छन्, के हरि माने सिंहहरूले भरिएको छ, यो वन यस्तो घना छ, यस्तो विकट छ, जाइन जोई, यसको विकटता यसैबाट जानिन्छ। जोई माने हेर्न, यसलाई हेर्न पनि नजाई, हेर्न पनि सकिँदैन। अब यो भित्र जाने त कुरै छोडिदिनुहोस्, बडा विकट बन्छ, घना बन्छ। हजुरहरू नयाँ हुनुहुन्छ, नयाँ जस्तो हुनुहुन्छ यहाँहरू। बरु आज्ञा भए यदि हजुरहरूलाई आपत्ति हुँदैन भने हम सँग चलै, हामीहरू पनि जत्थाको जत्था बनाएर, समूह बनाएर हामीहरू हजुरका साथमा चलही जान तयार छौँ। तर यसका लागि जो आयसु होई, यदि हजुरहरूको आज्ञा हुन्छ भने हामीहरू पनि साथ दिन तयार छौँ। यस्तो वनमा एक्लै नजानु हो। अब कहाँसम्म जान्छौँ हामीलाई के थाहा? हजुर जहाँसम्म हजुरको जाने लक्ष्य हो त्यहाँसम्म पुर्याउँछौँ अनि त्यहाँबाट फिर्ता आउँछौँ। जाब जहाँ लगी, जहाँ लगी जाब, जहाँसम्म हजुर जानुहुन्छ तहाँ पहुँचाई हामीहरू हजुरलाई त्यहाँ पुर्याइदिन्छौँ। अनि त्यहाँ पुर्याएर फिर बहोरी, फेरि हामी फिर्ता आउँछौँ। के गरेर? तुमही शिरु नाई, हजुरहरूलाई प्रणाम गरेर, हजुरहरूलाई अर्थात् सकुशल त्यहाँ पुर्याएर, हजुरहरूको लक्ष्यसम्म पुर्याएर हामी शिर निहुराएर अर्थात् प्रणाम गरेर फिर्ता आउँछौँ। करके हरि बन जाइन जोई, हम संग चलही जो आयस होई। जाब जहाँ लगी तहाँ पहुँचाई, फिर बहोरी तुमही सिरुनाए। एही विधि पूछही प्रेम बस, पुलक गात जलु नैन। कृपा सिन्धु फेरहि तिनहि, कहि विनीत मृदु बैन। सङ्घका यात्रीहरू सोधिरहेका छन्। के सोधिरहेका छन्? पूछही कि के हामी हजुरहरूलाई अगाडिसम्म साथ देऊ, छोड्न जाउँ जहाँ हजुरको जाने लक्ष्य हो। त यस प्रकारले साथका यात्रीहरू पूछही सोध्दछन् बाटोमा आउने जानेवाला। किन? किनकि सुकुमार देखे, राज अङ्गी देखे, प्रेम अवश प्रेमका वशमा भएर सोधिरहेका छन्। अनि यिनीहरूलाई देखेर, यानि कि राम लक्ष्मण सीताजीलाई देखेर ती यात्रीहरूले अगाडिको भीषण जङ्गललाई देख्दै, त्यहाँको कठिन पहाडहरूलाई देख्दै उनीहरूको शरीर रोमाञ्चित भइरहेको छ। यस्ताले कसरी जाने हुन्? पुलक गात, अनि सुकुमारतालाई देखेर जलुनैन, आँखा जलले भरिएका छन्। अनि यस प्रकारका ती यात्रीहरू रामजीलाई सोधिरहेका छन्। कृपा सिन्धु, रामजी जो कृपाका सागर हुनुहुन्छ, श्री रामजी फेरही तिनै भएको हजुर, हजुरहरू कष्ट नगर्नुहोस्, हजुरहरू फिर्ता जानुहोस्, फेरै फिर्ता जानुहोस्। यस प्रकारले फेरै फिराइरहेका छन्, अर्थात् फर्काइरहेका छन्। अनि कसरी? यो होइन कुनै रुखा बोलीमा होइन, कही विनीत, बडा विनम्र भावले उत्तर दिइराख्नु भएको छ रामजीले। अनि वचन कस्ता बोल्नु भएको छ? मृदु बैन, कोमल वाणीमा उनीहरूलाई फर्काइरहनु भएको छ। यही विधि पूछही प्रेम बस, पुलक गात जलु नैन, कृपा सिन्धु फेरही तिनही, कही विनीत मृदु बैन। जे पुर गाँव बसहि मगमाही, तिनहि नागसुर नगर सिहाही। केही सुकृति केही गरी बसाए, धन्य पुण्यमय परम सुहाए। श्री रामजी जुन बाटोबाट गइरहनु भएको छ, साथमा लक्ष्मणजी र सीताजी हुनुहुन्छ। अनि जो बाटो जानुहुन्छ त्यो बाटोको किनारमा बस्नेवाला नरनारीहरू बडा भाग्यशाली भए, जसले श्री रामजीको दर्शन गरे। अब ती बाटोमा रहेका गाउँका गाउँलेहरूले अनायासमा श्री रामजीको शोभा प्राप्त गरे, रूपको दर्शन प्राप्त गरे। अब यो देखेर जो नाग जातिका छन्, जो नागहरू छन्, जो देवताहरू छन्, जो अन्य लोकमा बसेका छन् अनि आकाशबाट अदृश्य भएर हेरिरहेका छन्, उनीहरू भन्छन् कठै हामीले पनि यही दर्शन गर्न पाएको भए हुन्थ्यो, नजिकबाट सेवा गर्न पाएको भए हुन्थ्यो। यी गाउँलेहरू धन्य छन् जसले मार्गमा हिँडिरहेका रामजी, लक्ष्मणजी, सीताजीको दर्शन गर्न पाएका छन्। वास्तवमा यी धन्य रहेछन्, यिनीहरूको गाउँ पुण्यशाली रहेछ। त्यसैले त आज श्री रामजी यिनीहरूका गाउँबाट हिँडेर अगाडि बढिरहनु भएको छ। जे पुर गाउँ बसही मगमाही, जे पुर जो नगर जो गाउँ रामजीको हिँड्ने बाटोमा मगमाही, मग माने बाटो, बाटोमा बसही बसेका छन्, यानि कि जो जो नगर गाउँहरू बाटोमा पर्दछन्, तिनही ती गाउँलेहरूलाई नागसुर, नागसुर नागका नगरहरूले, सुर माने देवताहरूका नगरले सियाही, अब सियाही दुई अर्थ लगाउनुहोस्, एउटा सराहना गरिरहेका छन् अनि अर्कोतिर ईर्ष्या गरिरहेका छन् कि हामीले यो सौभाग्य पाएनौँ, यिनीहरूले यो सौभाग्य पाइरहेका छन्। अब उनीहरूले भन्छन्, ती नागहरूले, ती देवताहरूले भनिरहेका छन्, केही सुकृति केही घरी बसाए। केही सुकृति को यस्तो पुण्यशाली हो जसले यिनीहरूलाई यहाँ बसोबास गरायो, ताकि रामजी एक दिन यहाँबाट हिँड्नुहुनेछ, जानुहुनेछ, तिमीहरूले पनि दर्शन गर्न पाउँछौ, तिमीहरू यो दर्शन गर्न पाउँछौ। त्यसैले यिनीहरूलाई यहाँ बसाल्नेवाला त सुकृति, त्यो पुण्यवान पुण्यशाली पुण्यात्मा को रहेछ। केही घडी बसाए, अनि जुन घडीमा यहाँ बसोबास गराए त्यो पनि शुभ घडी रहेछ। धन्य पुण्यमय परम सुहाय। यी गाउँलेहरू, यी नरनारीहरू धन्य पुण्यमय, यी पुण्यमय छन्, यिनीहरू धन्य छन्। परम सुहाए, यिनीहरू पनि परम सुशोभित भइरहेका छन्। जे पुर गाँव बसहि मगमाही, तिनहि नागसुर नगर सिंहाई। केही सुकृति केही गरी बसाए, धन्य पुण्यमय परम सुहाए। जहाँ जहाँ राम चरण चली जाही, तिन समान अमरावती नहीं। पुण्य पुंज मग निकट निवासी, तिनहि सराहे सुरपुरवासी। जहाँ जहाँ जुन जुन बाटोबाट या जहाँ जहाँ रामचरण श्री रामजीका चरण चली जाई गएका छन्, या जहाँ जहाँ श्री रामजी आफ्नो चरण राख्नुहुन्छ, त्यो चरण राखेको स्थान तिन समान, त्यसका समान अमरावती नाही। अमरावती यानि कि स्वर्गपुरी पनि, इन्द्रको पुरी पनि त्यस्तो पुण्यदायी छैन। पुण्य पुञ्ज मग निकट निवासी, पुण्य पुञ्ज, ये पुण्यका राशि हुन्, पुण्यका खानी हुन्। को मग निकट निवासी, श्री रामजीले हिँडिरहनु भएको मग, मग माने बाटोको किनारमा, निकट किनारमा निवासी बस्नेवाला, यी बस्नेवाला, यी बसोबास गर्नेवाला यहाँका बासिन्दाहरू धेरै पुण्यशाली छन्, पुण्यात्मा छन्। तिनहि सराहै, तिनै सराहै, उनीहरूको, ती गाउँलेहरूको सराहै, सराहना गरिरहेका छन्। को? सुरपुर वासी, सुरपुर देवताहरूको नगरीमा बस्नेवाला देवताहरू पनि वासी। अनि देवताहरूको नगरीमा को बस्ला? देवता बस्ला। त सुरपुर सुरलोकमा को बस्छ? देवताहरू। उनीहरूले पनि सराहना गरिरहेका छन्। जहाँ जहाँ राम चरण चली जाही, तिन समान अमरावती नाही। पुण्य पुञ्ज मग निकट निवासी, तिनहि सराही सुरपुरवासी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। धेरै धेरै धन्यवाद।